दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 7 गते बिहिबार, एसपी सम्वत 2026 जुलाई 23 तारिक। यसैगरी आज शुक्ल नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका विभिन्न भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त, आज यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका ऐतिहासिक निर्णयहरू, विपक्षी दलहरूले गरेको चर्को विरोध, नेपाली काङ्ग्रेस दुई धार बीचको विवाद उत्कर्षमा पुगेसँगै पार्टी फुटको अवस्थामा विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, सुकुम्बासीको समस्या, मिटर ब्याजीको समस्या, सहकारी पीडित सुस्तावासीको समस्यामा सरकारको अग्रसरता के कस्तो रहेको छ त, गृहमा सुधनको कमब्याकसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, भारतमा कक्रोच पार्टीको सक्रियतासँगै मोदी सरकार दबावमा पर्यो, इरान र अमेरिकाको युद्ध बारेमा जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीलाई गृह जिल्ला फर्काइने तयारीको प्रसङ्गबाट। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्बासीलाई गृह जिल्ला फर्काउने प्रक्रिया अगाडि बढाएको छ। अहिले होल्डिङ सेन्टरमा बसिरहेका उनीहरूलाई सम्बन्धित जिल्ला समिति वा पालिकामा सम्पर्क गर्न भनिएको छ। भूमि समस्या समाधान समितिले एक सूचना जारी गर्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सङ्कलन गरेको डिजिटल विवरणको आधारमा पहिचान भएका 29 परिवारलाई जग्गा व्यवस्थापनको लागि सम्पर्क गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय अनुसार ती परिवारहरूको नेपालभरि कतै पनि घर जग्गा रहे नरहेको भनी भूमि व्यवस्थापन तथा अभिलेख विभाग मार्फत जाँचबुझ गरिएको थियो। विभागले ती परिवारको नाममा कुनै पनि जग्गा फेला नपरेको प्रतिवेदन दिएपछि समितिले उनीहरूको स्थायी ठेगाना भएका सम्बन्धित जिल्लामा जग्गा उपलब्ध गराउन सिफारिस गरेको छ। उनीहरूको डिजिटल विवरण, आवेदन फारम र संलग्न कागजात सहितको फाइल सम्बन्धित जिल्ला समितिमा पठाइसकिएको समितिले जनाएको छ। सूचनामा विभिन्न होल्डिङ सेन्टरमा बसिरहेका 29 जनाको नामावली सार्वजनिक गरिएको छ, जसमा सिन्धुली, सर्लाही, काठमाडौँ, सुनसरी, धनकुटा, मोरङ, सिन्धुपाल्चोक, महोत्तरी, झापा, भोजपुर लगायतका जिल्ला स्थायी ठेगाना भएकाहरू रहेका छन्। सरकारले मुगुको सोरु गाउँपालिका 1 का गणेश नेपालीको मृत्यु प्रकरणमा छानबिन गर्न न्यायिक समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा पूर्व सह न्यायाधिवक्ता कृष्ण मोहन कोइराला र पूर्व सहसचिव रामुराज कणरिया सदस्य रहेका छन्। बैठकले समितिलाई अबको 7 दिनभित्र घटना सम्बन्धी छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। नेपालीको गत असार 26 गते वीर अस्पतालको बर्न युनिटमा उपचारकै क्रममा दुखद निधन भएको थियो। उनको मृत्युपछि नेपाल सरकार तथा काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच 9 बुँदे सहमति भएको थियो। सहमतिको पहिलो बुँदामा भनिएको थियो, यस घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा यथाशीघ्र एक स्वतन्त्र छानबिन समिति गठन गर्नेछ। उक्त समितिले गठन भएको मितिले 7 दिनभित्र प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। त्यसै अनुसार बालेन सरकारको बैठकले यो समिति गठन गरेको हो।
यसैगरी सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले उक्त शुल्क छुट दिने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। चालु आर्थिक वर्षको बजेटमा घोषणा गरिएको समता कर साउन 1 गतेबाट कार्यान्वयनमा आएको थियो। चौतर्फी विरोध भएपछि बालेन्द्र शाहले कर खारेजीको घोषणा गरेका थिए। आर्थिक ऐन 2083 को दफा 16 बमोजिम लगाइएको शिक्षा समता शुल्क र दफा 17 बमोजिम लगाइएको स्वास्थ्य समता शुल्कमा आर्थिक ऐनको दफा 18 को 10 बमोजिम पूर्ण रूपमा छुट दिने बारे अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्ताव लगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफूलाई लक्षित गर्दै सामाजिक सञ्जालमा असम्बन्धित अश्लील भिडियो प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट साझा गरेका शाहीले यस्तो गतिविधि आफ्नो चरित्र हत्या गर्ने नियतले गरिएको उल्लेख गरेका छन्। त्यसो त शाही पछिल्लो क्रममा विभिन्न पोस्टहरूकै कारण सामाजिक सञ्जालमा निकै भाइरल रहेका छन्। यदि संसारको कुनै पनि ठाउँको असम्बन्धित अश्लील भिडियो ल्याएर म तिम्रो हो भन्दै सामाजिक सञ्जालमा पोस्ट गरियो भने त्यसपछि तिम्रो परिवारका सदस्यहरूले तिमीलाई कसरी हेर्थे, उनले फेसबुकमा प्रश्न गरे। उनले आफ्नो चरित्र हत्या गरेर प्रश्न सोध्नबाट नरोकिने र सत्यको पक्षमा लड्नबाट पछाडि नहट्ने बताएका छन्। चरित्र हत्या गरेर ज्ञानेन्द्र शाही प्रश्न सोध्नबाट रोकिन्छ वा सत्यको पक्षमा लड्नबाट पछि हट्छ भन्ने सोच राखेका छौ भने त्यो तिमीहरूको भरम मात्र हो, शाहीको भनाइ रहेको छ। सरकारले स्थायी कर्मचारी नियुक्ति प्रक्रिया रोकेको विरोधमा युवा विद्यार्थी सडकमा निस्किएका छन्। उनीहरूले 3 दिन अघिको सचिव स्तरीय बैठकले मन्त्री परिषद कार्यालयको स्वीकृति बिना लोकसेवाको पदपूर्ति नगर्न गरेको निर्णय खारेजीको माग गरेका छन्। लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा सञ्चालन गर्नुपर्ने युवाहरूको माग रहेको छ। माइती घरमा विरोधमा निस्किएकाहरूले सरकारको यस निर्णयले वर्षौंदेखिको लोकसेवा तयारीमा गरिरहेको मेहनत खेर गएको र रोजगारीको सपनामा लात हानेको गुनासो गरेका छन्। करार प्रणालीको दुरुपयोग रोक्नुपर्ने, रिक्त दरबन्दीमा समयमै खुल्ला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्नुपर्ने, योग्यता र प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्नुपर्ने, राजनीतिक प्रभाव भन्दा कानुनलाई प्राथमिकता दिनुपर्ने उनीहरूको माग रहेको छ। साथै सांसदहरूलाई स्वकीय सचिव राख्ने नै भए नेपाल सरकारका कर्मचारी राख्नुपर्ने युवाहरूको भनाइ रहेको छ। प्रदर्शनकारीहरूले देशमै बाँच्ने, देशमै बस्न सक्ने वातावरण सिर्जना गर, स्वतन्त्र संवैधानिक निकायमाथिको हस्तक्षेप बन्द गर, पहुँच भए खाऊ युवा स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए भर्ना छैन जाऊ नारा अङ्कित प्लेकार्ड बोकेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीका सांसद आर्यन राईको पुरानो विवादित अभिव्यक्तिको विषयमा ताजा प्रष्टीकरण दिएका छन्। राईले विगतमा अन्जानमा बोलेको भन्दै अहिले सुध्रन दिनुपर्ने साम्पाङको भनाइरहेको छ। राई श्रम संस्कृतिबाट प्रत्यक्ष निर्वाचित सांसद हुन् र संसदमा सक्रिय भूमिका निभाइरहेका छन्। उनी खोटाङ 1बाट विजयी भएका थिए। श्रम संस्कृति पार्टीमा जोडिनु अघि उनी अतिवादी जातीय संगठन मंगोल नेसनल अर्गनाइजेसनमा 7 वर्ष सक्रिय रहेका थिए। त्यसबेला उनले गाई काटेर खान पाउनु पर्ने विवादित अभिव्यक्ति दिएकाले अहिलेसम्म पनि आलोचित हुने गरेका छन्। साम्पाङ पार्टी प्रवेश कार्यक्रमको सिलसिलामा दलबलसहित जनकपुर धाम पुगेका थिए। त्यस क्रममा उनी जानकी मन्दिर दर्शनको लागि जान खोज्दा केही युवाहरूले विरोध गरेका थिए। गाई खान पाउनुपर्छ भन्नेहरूले जानकी मन्दिर छिर्न नपाउने भन्दै अवरोध गरेपछि साम्पाङ रोकिएका थिए। त्यसपछि पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले आर्यनको पुरानो अभिव्यक्तिको प्रसङ्ग निकालेका हुन्। विगतमा अर्कै दलमा हुँदा त्यसको स्कुलिङ अनुसार बोलेको हुन सक्ने भन्दै साम्पाङले अहिले आर्यनलाई आफ्नो सङ्गतमा आएर राम्रो मान्छे बनाएको तर्क गरेका छन्।
चिकित्सा शिक्षा सुधार अभियानका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आज साउन 7 गतेबाट पुनः सत्याग्रह सुरु गर्ने घोषणा गरेका छन्। दार्चुलाबाट मंगलबार जारी विज्ञप्ति मार्फत उनले सरकारले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रलाई गैर नाफामूलक बनाउने कानुनी व्यवस्था कार्यान्वयन गर्न चासो नदेखाएको आरोप लगाएका छन्। डाक्टर केसीले न्यूनतम मापदण्ड र पूर्वाधार समेत नपुगेका निजी मेडिकल, डेन्टल तथा नर्सिङ कलेजहरूलाई प्राथमिकता दिँदा चिकित्सा शिक्षाको गुणस्तरमा गम्भीर असर पर्ने बताएका छन्। सरकारी छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सक र स्वास्थ्यकर्मीहरूकै भरमा ग्रामीण स्वास्थ्य सेवा टिकिरहेको अवस्थामा छात्रवृत्ति कटौती र निजी कलेजहरूमा सशुल्क सिट वृद्धि गर्ने नियतले भविष्यमा स्वास्थ्य संस्थाहरू चिकित्सक विहीन बन्न सक्ने उनले चेतावनी दिएका छन्। स्थापित नियम, मूल्य मान्यता र पारदर्शिता विपरीत स्वार्थ बाँझिने व्यक्तिहरूलाई नेतृत्वमा ल्याउने प्रयास भएको आरोप लगाएका डाक्टर केसीले सरकार समक्ष 5 बुँदे माग अगाडि सारेका छन्। नेपाली कांग्रेस संस्थापन इतर समूहका नेता मोहनबहादुर बस्नेतले गत फागुनमा भएको निर्वाचनमा कांग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँ 4बाटै प्रतिस्पर्धा गरेको भए जमानत नै जफत हुने दावी गरेका छन्। बीपी कोइरालाको 44औं स्मृति दिवसमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा बस्ने सिन्धुपाल्चोकका 9000 बढी मतदातासँगको कुराकानीपछि आफूले यस्तो दावी गरेको उनको भनाइरहेको छ। म भन्न चाहन्छु, गगन थापाजी यहाँ काठमाडौँ 4 मा लड्नु भएको भए उहाँको अरू उम्मेद्वार जस्तै उहाँको पनि जमानत जफत नै हुन्थ्यो। आफ्ना सिनियर नेताहरूलाई खरानी दस्ता भनेको प्रति नेता बस्नेतले आपत्ति जनाएका छन्। हाम्रा सिनियर नेताहरूलाई खरानी दस्ता भनेर उहाँले नाम दिनुभयो। को रहेछ खरानी? अहिले गगन थापाजीको नेतृत्वमा चुनावमा होमिने बित्तिकै खरानी गगन थापाजी आफै पनि चुनाव हारेर आउनु भएको छ। नेता मोहन बस्नेतले गगन थापाको नेतृत्वमा परिचालित रूपमा विशेष महाधिवेशन भएको दावी गरेका छन्। कांग्रेस बलियो नभए मुलुक दुर्घटनामा जाने बताए। उनले भने, प्रदेश भेला गरिसक्यौं, केन्द्रीय भेला राख्नुपर्छ, पार्टी फुटाउने होइन, अर्को पार्टी बनाउने हो। गगन थापाको नेतृत्वमा लोकतान्त्रिक शक्तिलाई सती जान दिइने छैन। उनले गगन थापाको नेतृत्वमा चुनावमा गएकाले पार्टीले खरानी भएको दावी गरे। गगन नेतृत्वको कांग्रेस भदौ 2 गतेबाट महाधिवेशनमा लाग्ने भएकाले ढिला नगरी बीपीले बनाएको कांग्रेस बनाउन जानुपर्ने बताए। उनले सहमतिको सम्भावना अब सकिएको जिकिर गर्दै नेतृत्वलाई पनि नयाँ पार्टी बनाउन खुट्टा नकमाउन आग्रह गरेका छन्। यसैगरी नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले गगन थापा अन्यन्त्र कतैबाट सञ्चालित छन् भन्ने गिरिजाप्रसाद कोइरालाको भनाई अहिले आएर पुष्टि भइरहेको दावी गरेका छन्। बीपी स्मृति दिवसको अवसरमा कांग्रेसको इतर पक्षले आयोजना गरेको कार्यक्रममा बोलेका कार्कीले गगन थापा आर्थिक रूपमा पनि भ्रष्ट र बाहिरी गिरोहबाट सञ्चालित व्यक्ति भएको आरोप लगाए। उनले भने, हामी अहिले सम्झिन्छौँ गिरिजाप्रसाद कोइरालाले त्यसबेला भनेको कुरा गगन थापा कहीँबाट सञ्चालित छन् भन्ने प्रमाणित हुँदैछ, नाङ्गो आँखाले देखिँदैछ। कार्कीले गगन थापा र उनको समूहले भ्रष्ट कांग्रेस र भ्रष्ट कांग्रेस भनेर कित्ताकाट गरे पनि वास्तवमा गगनले कहाँबाट को परिचालन गरेर पैसा उठाउँछन् भन्ने आफूहरूले थाहा पाएको दावी गरेका छन्। उनले गगनले नियुक्त गरेका उपकुलपतिले कसरी ज्यान दिए भन्ने कारण पनि थाहा रहेको बताएका कार्कीले अलग पार्टीको लागि भने पनि तयार हुन नेतृत्वलाई आग्रह गरेका छन्। सँगसँगै नेपाली कांग्रेस संस्थापन इतर समूहका नेता प्रकाश शरण महतले पार्टी सभापति गगन कुमार थापालाई एक्लै चलाउने रोग लागेको टिप्पणी गरेका छन्। गिरिजाप्रसाद कोइरालाले समेत सबैसँग सल्लाह गर्ने गरेको स्मरण गरे। गिरिजा बाबुले समेत सोध्नुहुन्थ्यो, मलाई यस्तो लागेको छ, के गर्ने हो तिमीहरू भन्नुहुन्थ्यो, तर आज सबैलाई एक्लै चलाउनु पर्छ भन्ने रोग लागेको छ। देशको प्रधानमन्त्री एक्लै चलाउन चाहनुहुन्छ, सत्ताधारी पार्टीको नेता एक्लै चलाउन चाहनुहुन्छ। प्राविधिक रूपमा विशेष महाधिवेशनबाट नेतृत्वमा आउनु भएको नेता गगनजी हुनुहुन्छ, उहाँलाई पनि एक्लै चलाउनु पर्छ भन्ने रोग लागेको छ। पार्टीको विचार र सिद्धान्त त्यस्तो नभएको उनले बताए। नेपाली कांग्रेसको विचार यस्तो होइन, नेपाली कांग्रेसको विधि सबैलाई जोडेर जान्छ, महतको भनाइ रहेको छ।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्षी दुवैको कार्यशैलीमा समानता रहेको बताएका छन्। बुधबार बीपी कोइरालाको स्मृति दिवसको अवसरमा ललितपुरमा आयोजित जलवायु जनचेतना दौड कार्यक्रममा सहभागी भएपछि आयोजित कार्यक्रममा उनले बालेन्द्र शाहले रासोपाको चितवन महाधिवेशनमा बोलेको अभिव्यक्तिलाई जोड्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका हुन्। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको क्रममा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्र रोकिने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेसका सभापति थापाले सोही भनाइलाई लक्षित गर्दै पार्टीले आयोजना गरेको ग्रीन रन दौडसँग तुलना गरेका छन्। थापाले नेपाली काङ्ग्रेसले अब बीपी कोइरालाका सामाजिक न्याय, समावेशिता र प्राकृतिक स्रोतको न्यायपूर्ण उपयोग सम्बन्धी विचारलाई वर्तमान सन्दर्भमा पुनर्जीवित गर्ने बताए। जलवायु परिवर्तनलाई नेपालको विकासको मूल एजेन्डा बनाउने उद्देश्यले पार्टीले विज्ञहरूसँग छलफल सुरु गरेको र त्यसबाट आएका सुझावलाई नीति निर्माणमा समेट्ने प्रतिबद्धता जनाएका छन्। यता नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षाको लागि सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता तथा आम नेपालीलाई एकताबद्ध हुन आह्वान गरेका छन्। जेनजी आन्दोलनको क्रममा कुटपिटबाट घाइते भएपछि उपचारको क्रममा विदेश रहेका देउवाले जननायक बीपी कोइरालाको स्मृति दिवसको अवसरमा जारी गरेको सन्देशमा पछिल्लो राजनीतिक घटनाक्रमप्रति गम्भीर चिन्ता व्यक्त गर्दै प्रतिशोधको राजनीति त्यागेर राष्ट्रिय सहकार्यको बाटो अपनाउन आग्रह गरेका छन्। सन्देशको सुरुवातमा देउवाले जननायक बीपी कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सहित मेलमिलाप र जनताको सर्वोच्चता प्रतिको उनले अटल विश्वास र विचार आज पनि हाम्रो राजनीतिक यात्राको मार्गदर्शक बनेको छ। उनले बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्न पाउनु आफ्नो जीवनको सबैभन्दा ठूलो सौभाग्य भएको उल्लेख गरेका छन्। देउवाले 6 दशक भन्दा लामो राजनीतिक यात्रामा निरङ्कुशता र अधिनायकवाद विरुद्ध निरन्तर सङ्घर्ष गरेको स्मरण गर्दै जेल प्रतिबन्ध, राजनीतिक दमन र अनेकौं कठिन परिस्थितिका बीच पनि लोकतन्त्र, संविधानवाद र जनताको अधिकारको पक्षमा मेरो अडान कहिल्यै परिवर्तन भएन, किनकि मेरो विश्वास सधैँ एउटै रह्यो, प्रजातन्त्र भन्दा ठूलो कुनै विकल्प हुँदैन र जनताको अधिकार भन्दा ठूलो कुनै शक्ति हुँदैन। सरकारको भूमिका प्रति प्रश्न उठाएका देउवाले सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अघि बढाउँदै स्वतन्त्र न्यायपालिका, संवैधानिक संस्थाहरू तथा लोकतान्त्रिक प्रणालीमाथि नै दबाव सिर्जना गर्ने संकेत देखिन थालेका छन् भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित गर्ने औजार बनाउन खोजेको समेत आरोप लगाएका छन्। गत निर्वाचनमा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार चक्रे मिलन गुरुङ राजावादी बनेका छन्। राजा ल्याउन चलाएको राष्ट्रपति होइन राजा चाहिन्छ अभियानमा उनले पनि हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएका हुन्। उनले हस्ताक्षर गरिरहेको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै एकजनाले लेखेका छन्, राजाको पक्षमा हस्ताक्षर गर्दै मिलन गुरुङ चक्रे काका। आपराधिक पृष्ठभूमिका चक्रे मिलनलाई एमाले फागुन 21 गतेको निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार बनाएको थियो, तर उनी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीसँग पराजय भएका हुन्। उनीमाथि केही सार्वजनिक अपराध, ज्यान मार्ने उद्योग, लागु औषध, गुण्डागर्दी, अभद्र व्यवहार लगायतको मुद्दा चलेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सांगठनिक सुदृढीकरण, आन्दोलन र पार्टी निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। बुधबार जनकपुरमा नेकपा मधेस प्रदेश एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा बोलेका प्रचण्डले मधेसमा बलियो पार्टी बनाउन सकिएमा समग्र देश र कम्युनिस्ट आन्दोलनको लागि ठूलो योगदान पुग्ने, अन्यथा ठूलो दुर्घटना बेहोर्नु पर्ने खतरा रहेको बताए। प्रचण्डले पार्टीभित्र कार्यविभाजन र जिम्मेवारी बाँडफाँडमा केही तलमाथि परेको स्वीकार गरेका छन्। उनले नेता तथा कार्यकर्ताहरूको गुनासो र असन्तुष्टिलाई कार्यविभाजनलाई पुनरावलोकन गरी मिलाउने प्रतिबद्धता गरेका छन्।
नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाहलाई तत्काल पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले शाहको नाममा जारी भएको पक्राउ पुर्जी तत्कालको लागि यथास्थितिमा राख्न आदेश दिएको छ। कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष सीताराम शर्मामाथि कुटपिटको आरोपमा कपिलवस्तु अदालतले शाहलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। सांसद शाहसहित कृष्णनगरका मेयर रजत प्रताप शाह विरुद्ध ज्यान सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। साथै शर्मालाई पनि आपराधिक उपद्रव सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। व्यवसायी शङ्करलाल अग्रवाललाई प्रहरीले पक्राउ गरेको छ। अग्रवाललाई बुधबार दिल्ली बजारबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी अनुपम शमशेर जबराले बताएका हुन्। एसपी जबराका अनुसार अग्रवाल ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा फरार रहेका थिए। अग्रवाल व्यावसायिक घराना शङ्कर ग्रुपका अध्यक्ष हुन्। सीआईबीले अनुसन्धान गरेको कर्जा दुरुपयोग सम्बन्धी मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको छ। सीआईबीले उनलाई उच्च अदालतमा उपस्थित गराउनेछ। यसअघि उनी 2082 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि पक्राउ परेर छुटेका थिए। प्रदेशको सत्ता समीकरण अगाडि बढाउन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकटहरूसँग छुट्टा छुट्टै छलफल थालेका छन्। दुई नेताहरूबीच करिब 2 घण्टा लामो संवादपछि सत्ता सहकार्यको लागि अगाडि बढ्ने संकेत देखिएको हो। तर अगाडि बढ्न निश्चित मापदण्ड, मोडालिटी र सहकार्यको पुरै सम्भावना भइ नसकेको प्रचण्ड निकट नेताको भनाइरहेको छ। दुवैजना नेताले सत्ता सहकार्यको लागि ढोका खुल्ला भएको तर प्रारम्भिक छलफलपछि फेरि जुट्ने भन्दै वार्ता सकाएका थिए। एमालेका अध्यक्ष ओलीका सचिवालय सदस्य निरूपालका अनुसार दुई नेताहरूबीच संवादको लागि ढोका खुल्ला भएको छ। छलफलपछि प्रचण्ड मधेस झरेका छन्। उनले आफू निकट नेताहरूसँग त्यहीँबाट पनि अनौपचारिक रूपमा छलफल गरिरहेका छन्। ओली गुन्डुमै आफू निकट नेताहरूसँग छलफल गरिरहेका छन्। वाम गठबन्धन मिलाउन ओली पक्षबाट महेश बस्नेत महत्त्वपूर्ण भूमिकामा देखिएका छन्। प्रचण्ड पक्षबाट प्रकाश ज्वाला र वर्षमान पुन लगायत नेताहरू सक्रिय रहेका छन्। बागमती प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बनेका इन्द्रबहादुर बानिया अल्पमतमा परेका छन्। एमालेको तर्फबाट कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेलको नेतृत्वमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष सरकारलाई दिएको समर्थन फिर्ताको पत्र बुझाइएको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बानिया नेतृत्वको सरकारले प्रदेश सभामा बहुमत गुमाएको छ। नेपाली काङ्ग्रेससँग सरकार टिकाउन आवश्यक बहुमत नपुग्ने भएकाले अब मुख्यमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्नेछ। उनले अबको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। बानियाले विश्वासको मत प्राप्त गर्न नसके नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। 9 साउन 2081 देखि बागमतीमा काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहेको छ। करिब 2 वर्षको अवधिमा काङ्ग्रेसबाट 2 जना मुख्यमन्त्री बनिसकेका छन्। अध्यागमन विभागको हिरासतमा रहेका चिनिया नागरिकलाई छुटाइदिने तथा विभागको नियन्त्रणमा रहेका राहदानी फिर्ता गराइदिने आश्वासन दिँदै 9 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका हास्य कलाकार नारद प्रसाद खतिवडा सहित 3 जनालाई अदालतको अनुमति अनुसार 4 दिन हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइने भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पीडितको उजुरीको आधारमा काठमाडौँका विभिन्न स्थानबाट 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका कलाकार खतिवडा सहित विक्रम बहादुर थापा तथा गोपाल कुमार गुरुङ रहेका छन्। प्रहरीका अनुसार कालिका स्थान स्थित अध्यागमन विभागको हिरासतमा रहेका 9 जना चिनिया नागरिकलाई छुटाइदिने तथा विभागको नियन्त्रणमा रहेका 15वटा राहदानी समेत फिर्ता गराइदिने भन्दै उनीहरूले पीडितसँग 9 लाख रुपियाँ असुलेका थिए। घटनाबारे परेको उजुरीपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान अगाडि बढाउँदै उनीहरूलाई पक्राउ गरेको हो। यसैबीच प्रहरीले ठगी सम्बन्धी कसुरमा अनुसन्धानको लागि अदालतबाट म्याद थप गरेपछि हास्य कलाकार नारद प्रसाद खतिवडा 4 दिन हिरासतमा रहने भएका छन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी गराएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 6 रजौरा स्थित निर्माणाधीन घरको पानी ट्याङ्कीभित्र निसासिएर दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 15 का 35 वर्षीय घनश्याम गिरी र 36 वर्षीय कमल गिरी रहेका छन्। दुवैजना एउटै ठेगानाका हुन्। स्थानीयका अनुसार उनीहरूमध्ये एकजना ठेकेदार र अर्का श्रमिक रहेका थिए। घटनापछि प्रहरी टोली घटनास्थलमा पुगे पनि ट्याङ्कीभित्र अक्सिजनको मात्रा अत्यन्त कम भएको कारण तत्काल उद्धार गर्न कठिनाई भएको प्रहरीले जनाएको थियो। उद्धारपछि तुलसीपुर अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी डीएसपी डाक्टर एम केसीका अनुसार प्रारम्भिक अनुसन्धानमा निर्माणाधीन अन्डरग्राउन्ड रिजर्भ ट्याङ्कीमा छतको ढलानको लागि राखिएको सपोर्ट निकाल्ने क्रममा उक्त घटना भएको छ। उनका अनुसार ट्याङ्कीको गहिराईबारे यकिन विवरण उपलब्ध भएको छैन, तर अक्सिजनको मात्रा न्यून हुनबाट ट्याङ्की पर्याप्त गहिरो रहेको अनुमान गरिएको छ। सुर्खेतमा फोर्स गाडी दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। सुर्खेतको गुर्भाकोट नगरपालिका 13 सेराघारी स्थित सडक खण्डमा सिमताबाट गुमीतर्फ आउँदै गरेको कप्र 02 001 ख 0490 नम्बरको फोर्स गाडी आफै अनियन्त्रित भई सडकमै पल्टिएको हो। गुर्भाकोट नगरपालिका 13 सेराघारी बस्ने अन्दाजी 43 वर्षीय गगन थापाले चलाएको उक्त गाडीमा चालक सहित 20 जना सवार रहेका थिए। दुर्घटनामा चालक बाहेक 19 जना सबै घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनाग्रस्त गाडी घटनास्थलमै रहेको छ भने चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विरोध प्रदर्शनको क्रममा पक्राउ परेका भारतीय विपक्षी दलका नेता राहुल गान्धीलाई रिहा गरिएको छ। कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा सामाजिक सञ्जाल मार्फत सुरु भएको विरोध प्रदर्शन सन् 2024मा मोदी सरकार पुनः निर्वाचित भएपछिको सबैभन्दा ठूलो चुनौतीको रूपमा देखा परेको जनाइएको छ। प्रदर्शनकारीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र परीक्षा प्रणालीमा व्यापक सुधारको माग लगायतका नारा लगाउँदै प्रदर्शन गर्दै आएको छ। भारत सरकारले विद्यार्थीहरूको मागलाई व्यवस्था गरी नयाँ दिल्लीमा जारी प्रदर्शनमा प्रहरी दमन गरेको आरोप लगाउँदै गान्धीले मंगलबार विरोध प्रदर्शनको नेतृत्व गरेका थिए। उनले भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदीको पनि राजीनामा मागेका थिए। सामाजिक सञ्जाल मार्फत विद्यार्थीहरूलाई सम्बोधन गर्दै सुधार र जवाबदेहिताको लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको टिप्पणी गरिएको छ। यसैगरी परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयलाई लिएर भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै कक्रोच जनता पार्टी समूहको नेतृत्वमा भइरहेको आन्दोलन चर्किँदै गएको छ। राजधानी नयाँ दिल्लीको जन्तर मन्तर क्षेत्रमा जारी प्रदर्शन दिन प्रतिदिन उग्र बन्दै जाँदा 3 दिन अघि संसद घेराउको क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भइरहेको छ। प्रहरी हस्तक्षेपमा कैयौं प्रदर्शनकारी घाइते भएका छन् भने आन्दोलनको अन्तर्राष्ट्रिय स्तरमै चर्चा भइरहेको छ। यही घटनाक्रमबीच नेपालका एक पत्रकार तथा आफूलाई धार्मिक अभियन्ता बताउने कौशल निरौलाले भने समकक्षी नरेन्द्र मोदीको पक्षमा खुलेरै समर्थन गरेका छन्। नेपाल पत्रकार महासंघ मोरङ शाखाका कोषाध्यक्ष हाल कोशी प्रदेशका वन पर्यटन तथा वातावरण मन्त्री भीम पराजुलीका स्वकीय सचिव समेत रहेका निरौलाले सामाजिक सञ्जाल फेसबुकमा भारतमा हाल भइरहेका मोदी विरोधी गतिविधिलाई हिन्दू सनातन धर्म र सभ्यतामाथिको योजनाबद्ध आक्रमणको उपनाम दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।